10 दिनसम्म जाँचे। उनीहरूका अनुहारहरू चाहिँ राजाको भोजन भन्दा सुन्दर र मोटाघाटा देखा परे।
हेलो, जय मसीह जो सबैजनालाई। म सुसन लिम्बू र जो सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आशा गर्छु जो सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ बुधबारको दिन फास्टिङ सिस्टर्सहरूको चाहिँ फास्टिङ सेवा, जुन चाहिँ नेपाली महिनाको चाहिँ फर्स्ट बुधबार चाहिँ सिस्टर्सहरूको फास्टिङ सेवा यहाँनिर कनानमा हुन्छ। अनि ठिक्क आज मेरो सधैँ जस्तै के भन्छ यो चर्चमा कन्स्ट्रक्सन हुँदैछ, त्यसैको लागि चाहिँ ब्रेकफास्ट, टी कफी, त्यहाँदेखिको ब्रेकफास्ट, अनि त्यहाँदेखि दिउँसोको लन्च, अनि त्यहाँदेखिको फेरि 5-6 बजे अथवा 4-5 बजे यस्तो चियाहरू खाजाहरू दिइन्छ। अनि त्यही मेरो चाहिँ आज टर्न परेको छ बुधबार सधैँ जस्तै। अनि त्यही भएर म चाहिँ वचनसम्म बसेँ। अनि त्यहाँदेखिको प्रार्थना पर भइरहेको छ अझै पनि। अनि म चाहिँ यता चिया खाजाहरूको लागि अलिअलि तयार गरौँ भनिकन किचनमा आएको छु। अनि आज त राम्रो छ। हुन त मर्निङमा चाहिँ चिसो हुन्छ, दिउँसो चाहिँ यति बेसी गरम हुन्छ। अनि आज बिहान त यति चिसो लागेको, बाहिर हेर्नु है त, म देखाउँछु है। यहाँनिर त धान पनि रोपेको रहेछ, हेर्नु है। ए धान, सुन्ता दिदीहरूको धान यस्तो राम्रो छ नि। यस्तो चिसो बेला भयो भने त सबै कुरा गर्छु जस्तो लाग्छ। म चाहिँ यो चाहिँ म जौलो पकाएको, अहिले मेरो हस्बेन्ड आउँछ, त्यही भएर जौलो पकाएको। यो चाहिँ टी कफीको लागि भनेर। अनि अब म चाहिँ आलु काट्छु। डल्ले खोर्सानी, डल्ले खोर्सानी कति मिठो छ तर खानै सक्दिनँ आजकल त। अब म चाहिँ आलु काट्छु, भयो भने चाम्रे पकाउनु पर्छ। अनि अब फोन चाहिँ म चार्जमा हाल्छु, मेरो ब्याट्री छैन। अनि अब म चाहिँ फटाफट आलुहरू काटेर म भुट्दै गर्छु। अनि सायदै आज पनि चाम्रे पकाउनुपर्छ। अनि म चाहिँ सब्जी रेडी गर्दै गर्छु, बिहानको लागि थोरै भुट्छु हल्का प्रकारले। अनि यो फोन चार्जमा राख्छु। अनि दिउँसोभरि के के हुन्छ, हामीले के के पकाउँछौँ खान्छौँ, दिउँसोभरिको कुराहरू हजुरहरूले अल्छी नमानिकन हेर्नु होला है त। धेरै कामहरू पनि सकिसकेको छ, म अहिले एकछिनबाट हजुरहरूलाई देखाउँछु है त।
अहिले ल्याउने
चाम्रे
समयहरू दिनुहोस्। विशेष गरी खाजाको लागि पनि हामी धन्यवाद दिन्छौँ। आफ्नो छोरीहरू बिहान प्रकारको त्यो परिश्रम मेहनत गरेर चाहिँ जुन प्रकारको भोजनहरूलाई नास्ताहरूलाई चाहिँ तयार पार्नुभएको छ, आशिष दिनुहोस्। विशेष अब हामी खान्छौँ घटीकर्मलाई तपाईँको आशिष स्वर्गीय भण्डारहरू।
कान्छाको चाहिँ यो आलु, यो प्याज, अलिकति लसुन कान्छाको लागि चाहिँ यो। यहाँ चाहिँ अरूको दाल पाक्दैछ, दाल पनि रेडी भयो। लेमन कत्रो बेस्ट, कत्रो ठुलो चाहिँ एउटा लेमन, त्यो पनि दाना छैन यो भित्र, यति राम्रो छ। अचार ल्याएनौ यो
पिटिक्क।
फेरि र म चाहिँ मार्था चाहिँ ला, मार्थाले कसरी पायो अन्डा?
मैले दिएको त्यही पनि यो हो कि भेजिटेरियन भएर हामी अन्डा खाँदैछौँ भनेर।
घरमा भात खा भनेको, घरमा भात खा भनेको होइन अरे, म त चर्चमै गएर सन्डेमै गएर खान्छु।
ए हो,
उहाँ चप्पल देखेर सन्डे जाने होइन भन्छ भित्र।
जय मसी भनिदेऊ मार्था, छिटो। मार्था जय मसी भनिदेऊ न छिटो।
ए कागती पनि थिएछ नि।
लाटी हुन्छ है फेरि।
यहाँ भिडियोमा आउँछ हौ, छिटो न, अन्त म देखाउँछु।
गुड भन्छौ भनिदिनुहुन्छ।
अन्त ज्ञानी झन् छिटो त।
तपाईँ पनि आउँदैछ है।
भाजाको लागि मोमो।
छ्यामा खानु मात्रै आउँछ मलाई त।
ए यो भनेको
आलस आलस अचार यो मिठो हुन्छ, चिप्लो चिप्लो मिठो हुन्छ।
आलस हो त्यही हो। मन परेन मात्रै बनाउँछ क्या आलस पनि।
ए चिप्लो हुन्छ।
मनाङको आमाले यहाँनिर दिएको, प्रभुले आशिष दियोस्।
मैदा
मोमो आज नआउनेहरू चाहिँ हेर्ने।
भेज मोमो होइन?
होइन, मासु यता हेर त।
ए
यहाँ हेर न, यहाँको त
होइन, मासु होइन भनेर नसोधेको नि, अघि त मासु मासु दिएको थिएँ कि।
यहाँ पो छ त मासु त। यहाँ चाहिँ मासु है।
प्रमिला र सुसन्ना बुहारीको भाग्यमानी आज उनीहरूको पालोमा।
आयो लुइस दिदीले ल्याइदिएर है हाम्रो
भोलिको लागि पनि छ नि फेरि।
यहाँले बाख्राको मासु छ नि।
पिठो
कोही चक्बो
म मुस्छु ल पिठो, तर पानी चाहिँ हाल्दिनँ।
कटिङ बोर्ड ल्याउनु। इजाले पिठो मुछौँ न।
थिमी सक्यो? थिमीले सक्यो?
सक्यो अब।
राम्री केटीले चिन्द पारिहालेछ यहाँ।
मान्छे त हुन्छ। ए बनाउने बेलामा बोलाएपछि कति आउँछ।
सबैको गरिदिनु।
म त हातले काट्छु कि आउँदैन कोरो मान्छेले सुन्दा के भन्छ
यहाँनिर पिठो मुस्नेमा माइजू हात डह्रो दुख्छ है। होइन, यसमा सजिलो हुन्छ नि त होइन, खर्र खर्र पार्दा
यत्रो मुस्ता त कटिङ। यो
जस्तो लाग्छ कि पनि।
देब्रे हातले गरेको छ त्यो एकदम फ्रन्ट भएर।
ए तिमीले छुनु
अर्को पालि अन्दाज हुन्छ नि त भयो त होइन।
हात धोएर आउनु अरे निनीले भन्नुभएको, नभए त दिनुहुन्न अरे।
यत्रो बनाउनु
तिमीलाई जस्तो आउँछ त्यस्तै बनाऊ न।
अब यसमा त किमा त एक भारी जान्छ हौ। तिमीलाई आउँछ त?
मलाई त आउँदैन हौ खानु।
मोमो तयारी। साउनी दिदी,
साउनी दिदीले यहाँ मोमो बनाएको खाइसक्ने कसले हो? यत्रो ठुल्ठुलो दामी छ हौ मोमो।
सिधै हो भाँडा। लु है, यता पाक्दैछ।
पानी खाने,
यहाँ बसी बसी
पानी खाने।
यता मेन बनाउनेहरू चाहिँ नि निनी र आमा।
एकदम बनाउने खाइरहने, मेन खाइरहने बसी बसी हेर।
ल पानी।
भरे हेर्नुपर्छ। ल, मेरो केपाच र माथाले खाँदैछ। दाँत पनि छैन है। अँ केफासको दाँत छैन नि, सानो बेबी हो। छैन छैन, त्यो त मोमो हो। केफास दाँत छ? छ कि छैन? ए रहेछ रहेछ। आमा कतिवटा पो रहेछ, म त सानो बेबी जस्तो लागेको थियो कि। खाऊ है खाऊ, अड्किन्छ। अभिधान खाऊ है खाऊ है। Happy happy happy. मस्काउनु है।
खानु मिठो भयो, मस्काउनु गाह्रो भयो, हेर्न जाँदैन।
गएन मोमो,
गएन, घोट्दा घोट्दा
घोट्दा घोट्दा धुने त पर्खिँदा पर्खिँदा
पर्खिँदा पर्खिँदा।
लु मोमो।
ऊ पर छ ऊ। ल्याउ ल्याउ इसा। ए ल्याउ ल्याउ एकछिन। ल आऊ। हामी त आउँदैन नि त खासै। लु उता जाऊ, हामीलाई ए हामी चाहिँ उता बस्नु।
है मोमो।
जय मसी लु, जय मसी, बिस्तारै जानु। ओहो, मेरो त के भएको बुढा, हामी त हिँडेर जानु आँटेको थियो, हिँडेर। ल खै के फास चाहिँ दिनु नि त, हामी लान्छौँ, हामी लिन आउँछौँ ल, तपाईँ हिँड्दै आउनु लास्ट। ल
तिनीहरूलाई लगाउँ छेमा, केटाकेटीलाई लगिदिउँ। ल ल ल, उठाउँदै गर्नु न।
आयो कान्छा।
अँ बाई।
बाई म आउँछु ल। ए आउनु ल तपाईँ लिएर। ल मैले ल्याएँ। अनि कताबाट जानु तपाईँ? कान्छा चलिराख। कति दामी देखेको यो हो दाजु है, कति राम्रो छ।
यहाँदेखि सुरु
हाम्रो वर्क अपडेट अलमोस्ट सक्नु आँट्यो हाम्रो।
एउटै लेभलमा गरिदिने भनेको, तर फेरि पानी झर्दा त
थोपाहरू गरिरहनु भएको छ यहाँनिर।
यसो गरेपछि एक स्टेप तल फेरि के गरिन्छ भइगयो होइन। ए लगभग यति हुन्छ हाइट पनि। अनि यो चाहिँ पछि यसो गर्ने कि यस्तो के उता चाहिँ गमला राख्यो ढोका सिधा
हिँड्ने बाइक चाहिँ गमला।
यस्तो।
असल दाइ चाहिँ खोइ
अँ
जानुभयो।
ए
एनस बडाको 100-150को सपिङ छ हौ बिचरा भनेर।
ए अन्त छिट्टो जानुभयो।
ल है ल।